सन्दिपले आइसिसी टी20 विश्वकप अन्तर्गतका खेल गुमाउने भएका छन्। नेपालको ब्याटिङ निकै कमजोर भइरहेको देखिन्छ। दिपेन्द्र सिंह ऐरीको आगमनसँगै खेलमा सुधार हुनेछ। दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, सन्दीपलाई अमेरिकी दूतावास नेपालले भिसा नदिएपछि काठमाडौँमा सन्दीपलाई भिसा दिलाउन आन्दोलन भइरहेको छ। नेपालले अब खेल्ने विश्वकप अन्तर्गतको खेल जुन 4 तारिकमा खेल्न लागेको छ। अमेरिकाको ग्रान्ड पेरिस स्टेडियममा 9 बजेर 15 मिनटमा पहिलो खेल नेदरल्यान्डसँग खेल्नेछ। दोस्रो खेल श्रीलङ्कासँग जुन 12 तारिकमा रोवार्ड डिजनल पार्कमा बिहान 5 बजेर 15 मिनटमा खेल्ने भएको छ। यी दुईवटा खेल सन्दीपले गुमाउने भएका छन्। दर्शकवृन्द, नेपालको क्रिकेट खेलको प्रदर्शन त्यति राम्रो भइरहेको छैन। ओपनर ब्याट्सम्यानको एक विकेट गएपछि लगातार विकेट गइरहेको देखिन्छ। खेलमा खेलाडीहरूले आफूलाई सम्हाल्दै विकेट बचाएर खेल्नुपर्ने देखिन्छ। खेलमा दिपेन्द्र सिंह ऐरीको आगमनसँगै नेपालले अब्बल प्रदर्शन गर्नेछ। अलराउन्डर दिपेन्द्र सिंह ऐरीको ब्याटिङ, बलिङ, फिल्डिङ सबैतिर राम्रो प्रदर्शन हुने भएकाले नेपालले केही हदसम्म सुधार गरेर खेल्नेछ। सन्दीपको अभाव खेलमा देखिरहेको छ, जसले नेपाल क्रिकेट टिमलाई विश्वकपसम्म पुर्याउन मेरुदण्डको काम गरेर टी20 विश्वकपको यात्रा तय गराए। आज उहाँ नै खेलमा नहुँदा आम क्रिकेट फ्यानहरूलाई निकै दुःख लागेको छ। सन्दीपले वेस्ट इन्डिजमा हुने आइसिसी टी20 विश्वकप अन्तर्गतका दुईवटा खेल पक्कै पनि खेल्न पाउनेछन्। तपाईँलाई के लाग्छ प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, अहिलेलाई यति नै। क्रिकेट सम्बन्धी नयाँ अपडेट लिएर फेरि उपस्थित हुनेछौँ। धन्यवाद।